यो देशमा साँच्चीकै रवि लामिछानेलाई सिद्धाएर यो देश बन्छ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न तयार छौँ। यो देश बनाउन तपाईँ तयार हुनुहुन्छ?
रवि हल्का बालेनहरू गोपीहरू विभिन्न चाहिँ शक्तिहरू त आएर चाहिँ देशलाई के गर्नुपर्छ, हाम्रो भविष्यमाथि यो जसरी खेलवाड गरिएको छ।
रवि लामिछाने यस किसिमको प्रतिशोध साधेर पुनः बदनियत राखेर पूर्वपक्ष पठाइन्छ भने अब आम नागरिक, शुभेच्छुकहरू, अन्य दलहरू, बाँकी दलहरू मैदानमा ऐतिहासिक जनआन्दोलनको लागि साथीहरू सबै नै मैदानमा उत्रिने अठोट र बाचाका साथ हामीले निर्णय गरिसक्यौँ।
जीवी राई त प्रमुख पात्र हो नि त। जीवी राई खोइ त नि, नेपाली काङ्ग्रेसको त सदस्यता लिएको मान्छे जीवी राई हो नि त। के जीवी राईलाई खोज्न नपर्ने?
रवि लामिछानेलाई फेरि पुनः एउटा छानबिनको नाममा, अनुसन्धानको नाममा फेरि म्याद थप गरेर पूर्वपक्षमा चलाउने हो कि भन्नेमा हामी सशङ्कित त छौँ।
नेपाली जनताको आशा, नेपाली सारा जनताले चाहिँ एउटा आशा गरेको पात्र रवि हर्क बालेनहरूलाई निमाटी कोसी चाहिँ अहिलेको चाहिँ यो तानाशाही सरकारले गरेको छ।
उहाँलाई साँच्चीकै जेलै चलान गर्नुपर्ने, तपाईँको चाहिँ नि पूर्वपक्ष पठाउनु पर्ने त्यस्तो यथेष्ट प्रमाणहरू चाहिँ नभेटेको हामीलाई अवस्था छ।
रविजी त एउटा चाहिँ त्यो एउटा ग्यालेक्सी फोकेमा आउँदै गर्दाखेरि ग्यालेक्सी टेलिभिजनको एउटा चाहिँ उहाँ चाहिँ स्वेट सेयर
उहाँलाई जेल पठाउनुहोस्, यो देश कति लुट्नु छ लुट्नुहोस्, हामी तयार छौँ। तर त्यो भन्दै गर्दा
रविमाथि अन्याय भयो भनेर स्वीकारिसकेको छ।
तर हिम्मत छ भने यो सरकारलाई, यो अदालतलाई पनि सबैलाई हामी के भन्न चाहन्छौँ भने यस्तो अभियोजन कुनै पनि भ्रष्ट नेताहरूलाई, संसदमा रहेका अधिकांश नेताहरूलाई छानबिन गर्ने भने संसद भवन खाली हुन्छ, हामीलाई थाहा छ।
यो देश गरिबी बनाएको रविले हो त? यो देशका युवाहरू विदेशको खाडी मुलुकमा जानु परेको रविले हो त? यो देशका तपाईँको विभिन्न भ्रष्टाचार मौलाएको रविकै कारणले हो त? यो देशका चाहिँ आम नागरिकको भविष्य सुनिश्चित नभएको रविकै कारणले हो त?
म पार्टी सभापतिज्यूलाई भेट्दा उहाँसँग अदम्य साहस, प्रतिबद्धता र नागरिकको लागि, जनता र देशको लागि उहाँले जुन अठोट र प्रतिबद्धता हिजो जे देख्नु भएको छ अहिले पनि त्यही पाएँ। चाहे विभिन्न सहकारीको विवाहको केस होस्, अहिले तपाईँले त्यो भन्दै गर्दा सहकारी पीडितको मुद्दा ओझेलमा राख्ने र अन्य गिरिबन्धु लगायतका दर्जनौँ भ्रष्ट माफियाहरूको केस ओझेलमा पार्ने रवि लामिछानेमाथि प्रतिशोध साधेर यो सरकार टिकाउने खेल हो। त्यस कारणले नागरिकले स्पष्ट बुझिसकेका छन् र अधिकांश दलका नेताहरू, राष्ट्रिय नेताहरूले पनि बुझिसकेका छन्। जस्तै प्रचण्डले पनि बोलिसक्नु भएको छ।
यो हाम्रो आन्दोलन विशेष गरी रविजीमाथि न्यायिक रूपमा छानबिन होस् गरियोस्, तर राजनीतिक प्रतिशोध साधेर उहाँमाथि चाहिँ अन्याय नगरियोस् भनेर 3 गतेदेखि हामी आन्दोलनमा चाहिँ होमिएका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। यो 2 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश लुटेको हो, यो देश बर्बाद हामीले गरेका हौँ। यो देश र विकास र निर्माण र व्यतिथि रोक्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। म माथि त्यो भिडबाट तानेर कन्सर्टमा मुक्काहरू प्रहार भएको छ।
नबोले एउटा निरीह मान्छेलाई तपाईँको लगेर तपाईँ बन्धक बनाइन्छ। संसारमा यस्ता इतिहास पनि छन् कि मान्छेलाई तपाईँको चाहिँ 40 वर्ष 50 वर्ष तपाईँ हिरासतमा राखेर
ढुङ्गाहरू कसैबाट घुसपैठ भयो भने त्यो नियन्त्रण गर्नुहोस् भन्दा भन्दै म माथि तपाईँहरूकै मिडियाबाट केही फुटेजहरू कभर भएको हामीलाई जानकारी पनि छ।
रविजीमाथि अलिकति अन्याय भएको कुरा चाहिँ यो आम जनताले बुझेको कुरा छ। म राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा महानगरपालिका वडा नम्बर 17 को वडा समितिको सभापति।
ए, अब के छ अहिलेको आन्दोलनको अवस्था के छ?
हजुर,
हिजो मात्रै आन्दोलन सुरु भएको छ, फेरि पनि पोखरामा के छ? आज चाहिँ के हुन्छ आन्दोलनमा?
होइन, आन्दोलन त हाम्रो यो कार्तिकको 2 गते जब रविजीलाई पोखरामा ल्याइयो त्यसको भोलिपल्टदेखि नै 3 गतेदेखि नै आन्दोलन निरन्तर रूपमा छ। यो हाम्रो आन्दोलन विशेष गरी रविजीमाथि न्यायिक रूपमा छानबिन होस् गरियोस्, तर राजनीतिक प्रतिशोध साधेर उहाँमाथि चाहिँ अन्याय नगरियोस् भनेर 3 गतेदेखि हामी आन्दोलनमा चाहिँ होमिएका छौँ। र हामीले बिचमा फेरि केही समय हामीले स्थगित गऱ्यौँ। यो उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको कारणले गर्दाखेरि हाम्रो आन्दोलन स्थगित भएको थियो। र फेरि अहिले यो आन्दोलन हिजोको दिनमा आन्दोलन विभिन्न अभियानकर्ताहरू देशव्यापी रूपमा चर्चित एउटा पात्रहरू चाहिँ अभियानकर्ताहरू पोखरामा एउटा आन्दोलन एउटा उजागरण एउटा भनौँ न आन्दोलनको सुरुवात गर्नुभएको छ। अब त्यो आन्दोलन एउटा देशव्यापी रूपमा जान्छ भन्ने कुराहरू हिजो उहाँले गर्नुभएको थियो।
यो तपाईँहरूले गरिरहनु भएको आन्दोलन छ नि, जुन आन्दोलन गरिरहनु भएको छ, तपाईँ आफै भन्दै हुनुहुन्छ कार्तिक 2 गते जब रासोपा सभापति रवि लामिछाने यो पक्राउ पर्नुभयो त्यसको भोलिपल्टदेखि सुरु भएको आन्दोलन छ।
हजुर,
आन्दोलन के को लागि? यो चाहिँ के को लागि?
यो विशेष गरी यो आन्दोलन त सबै जनतालाई थाहा छ। रविजीमाथि अलिकति अन्याय भएको कुरा चाहिँ यो आम जनताले बुझेको कुरा छ र हाम्रो पनि उद्देश्य यो मात्रै हो कि
अलिकति अन्याय भन्नाले चाहिँ कस्तो अन्याय हो?
होइन, यस्तो छ यो देश। म केही क्वेसन गर्न चाहन्छु, यो तपाईँहरूकै मिडिया मार्फत सरकारलाई पनि केही भन्न चाहन्छु। यो देश आजसम्म यति तपाईँको तल परेको, अब यो भनौँ न संसारकै एउटा गरिब राष्ट्रमा चाहिँ सूचीकृत भएको छ। यो देश गरिबी बनाएको रविले हो त?
यो देशका युवाहरू विदेशको खाडी मुलुकमा जानु परेको रविले हो त? यो देशका तपाईँको विभिन्न भ्रष्टाचार मौलाएको रविकै कारणले हो त? यो देशका चाहिँ आम नागरिकको भविष्य सुनिश्चित नभएको रविकै कारणले हो त? होइन नि त। रविजी त अस्ति भर्खरै राजनीतिमा आउनु भएको नि त, यो देशमा केही गर्छु भनेर आउनु भएको नि त। तर उहाँ एउटा युवा, नेपाली जनताको आशा, नेपाली सारा जनताले चाहिँ एउटा आशा गरेको पात्र रवि हर्क बालेनहरूलाई निमाट्ने कोसिस चाहिँ अहिलेको चाहिँ यो तानाशाही सरकारले गरेको छ। र रविजीमाथि जुन खालको राजनीतिक प्रतिरोध राख्नुभयो कि उहाँले राजनीतिक प्रतिरोधको कुन अर्थमा राख्नुभयो भने नेपालमा विभिन्न खालका भ्रष्टाचारका काण्डहरू छन्, ठुला ठुला काण्डहरू छन्। स्वयं केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओली, त्यस्तै गृहमन्त्री समेतमा पनि उहाँमाथि ठुला ठुला आरोपहरू लागेको छ विभिन्न पार्टीका।
तपाईँहरूले राजनीतिक प्रतिशोध भनिरहँदा त सरकारले सहकारी ठगी सम्पत्ति शुद्धिकरणको मुद्दामा त रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गरिराखेको हो भनेर सार्वजनिक गरिरहेको छ, विज्ञप्तिहरू सार्वजनिक गरिरहेको छ, भनिरहेको छ। अनि तपाईँ चाहिँ भन्नुहुन्छ राजनीतिक प्रतिशोध भनेर।
अब यस्तो छ, झन्डै 88 अर्ब रुपियाँ चाहिँ नेपालको सहकारीबाट हिनामिना भएको, सहकारीको पैसा हिनामिना भएको छ। हिजो एमाले काङ्ग्रेस नै सरकारमा हुँदाखेरि उनीहरूकै परिकल्पनामा खोलिएको सहकारीका चाहिँ अवधारणा हो। ती सहकारी अवधारणा उनीहरूले खोल्दै गर्दाखेरि अधिकांश एमाले काङ्ग्रेसका सञ्चालक समिति छन् त्यहाँ, उनीहरूको सेयर धनीहरू तिनै छन्। र आज रविकै तपाईँको चाहिँ सहकारीको काण्डमा जसरी समातेछ, जीवी राई त प्रमुख पात्र हो नि त। जीवी राई खोइ त नि, नेपाली काङ्ग्रेसको त सदस्यता लिएको मान्छे जीवी राई हो नि त। के जीवी राईलाई खोज्न नपर्ने? जीवी राईले यसको जवाब दिन नपर्ने? रविजी त एउटा चाहिँ त्यो एउटा ग्यालेक्सी फोकेमा आउँदै गर्दाखेरि ग्यालेक्सी टेलिभिजनको एउटा चाहिँ उहाँ चाहिँ स्वेट सेयर होइन लिएर आएको मान्छे हो नि त, 10% स्वेट सेयर लिएर आएको मान्छे हो नि त। उहाँको त्यति ठुलो आज चाहिँ जीवी राई अन्य तपाईँको चाहिँ सहकारीका ठगहरूलाई पर राखेर सम्पूर्ण शक्ति, राज्य संयन्त्र सबै तपाईँको चाहिँ राज्य संयन्त्रहरू रविकै पछाडि लाग्नुपर्ने हो त? होइन नि त। यो कारणले गर्दाखेरि सबैलाई समातिन्थ्यो, सबैलाई खोजिन्थ्यो, सम्पूर्ण त सहकारी पीडित ठगहरूलाई चाहिँ खोजिन्थ्यो र कारवाही प्रक्रियामा ल्याउँथ्यो भने हामी त्यसलाई अन्यथा मान्ने थिएनौँ। र रविजीमाथि जसरी छानबिन गर्ने यो सहकारी छानबिनको क्रममा हिजो सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर तयार पारेको प्रतिवेदनमा एकदमै पूर्ण रूपमा चाहिँ उल्लेख गरिएको छ कि त्यहाँ तपाईँको चाहिँ रविको कुनै पनि प्रत्यक्ष संलग्नता छैन भन्ने कुरा त सूर्य थापाले भनेको हो नि त। त्यही तपाईँको उहाँको शब्दलाई पनि नेपाली जनताले त एक अर्थमा चाहिँ रवि प्रत्यक्ष दोषी होइनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
अब रवि लामिछानेज्यूलाई तपाईँहरूको माग चाहिँ रवि लामिछाने निर्दोष हुन् भन्ने हो त?
निर्दोषै भनेर हामीले चाहिँ अहिले ठोकुवा गर्दैनौँ, त्यो अदालतको कुरा हो।
त्यही त,
अदालतले निष्पक्ष छानबिन गरोस्। अदालत कुनै यो राज्य शक्तिको तपाईँको दुरुपयोग चाहिँ अदालतमाथि नहोस्।
यहाँ केही जनताले नबुझेको कुरा तपाईँहरू आफै भन्नुहुन्छ न्यायालयप्रति विश्वास छ, न्यायालयपछि निष्पक्ष छानबिन गरोस् भन्नुहुन्छ, अनि तपाईँहरू आफै सडकमा आउनुहुन्छ सर, अनि न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ, सडकमा आउनुहुन्छ, आन्दोलन गर्नुहुन्छ, यो कता कता तालमेल नमिलेको जस्तो लाग्दैन तपाईँलाई?
राज्य शक्तिले होइन, यस्तो छ। नेपालको यति इतिहास हेर्ने हो भने नेपालको इतिहासमा नबोले एउटा निरीह मान्छेलाई तपाईँको लगेर तपाईँ बन्धक बनाइन्छ। संसारमा यस्ता इतिहास पनि छन् कि मान्छेलाई तपाईँको चाहिँ 40 वर्ष 50 वर्ष तपाईँ हिरासतमा राखेर त्यसपछि उसलाई निर्दोष साबित गरेका पनि इतिहास छन् नि त। त्यसले गर्दा नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त हिजोदेखि
तपाईँलाई थाहा रहेछ त, तपाईँलाई सबै कुरा थाहा रहेछ, 40-50 वर्ष लगाएर एउटा निर्दोष साबित गरेको पनि हुन सक्दो रहेछ भनेर भन्दै हुनुहुन्छ। खैर रवि लामिछानेज्यूको विषयमा त त्यही अनुसन्धान भइरहेको जस्तो चाहिँ लाग्दैन, तपाईँले त्यो पनि सोच्नुपर्ने कुरा हो।
होइन नि, यस्तो हो नि,
एउटा रासोपाको कार्यकर्ता भइसकेपछि रवि लामिछानेज्यू कस्तो व्यक्ति हो भनेर हरेक नेपालीलाई थाहा छ। रवि लामिछाने निर्दोष हुन्, दोषी हुन्, सबैलाई थाहा छ, कसले के गर्दैछन् भन्ने सबैलाई थाहा छ। अनि अनुसन्धान चलिरहँदाखेरि आफै भन्नुहुन्छ यत्तिका वर्षसम्म लागेर पनि अनुसन्धान भएको छ भन्नुहुन्छ।
होइन, यस्तो छ। यो देशमा कुनै पनि निर्दोष मान्छेलाई फसाउन सकिन्छ, फसाइन सक्छ। रविलाई पनि विभिन्न तपाईँलाई थाहा छ नि त, विभिन्न यहाँका चाहिँ तपाईँको ठुला ठुला मिडियाहरू होइन, हामीले चाहिँ सबैलाई थाहा भएको कुरो बाह्र भाइ मिडिया भनेर भन्ने गरिन्छ। विभिन्न शक्तिहरू यहाँ देश विदेशका हरेक शक्तिहरू, नेपालका ठुला दलहरू, नेपालका ठुला दलले के तपाईँको चाहिँ यो देशको भाग्य भविष्य, नेपाली जनताको भाग्य भविष्य बदल्नलाई कुनै नयाँ शक्ति आउन हुँदैन। राजनीति गर्ने मेरो अधिकार छैन, राजनीति गर्ने रविजीको अधिकार छैन, बालेनको अधिकार छैन, इभन तपाईँको अधिकार छैन र छ नि त। नयाँ पुस्ताले त अब भोलिको भविष्य सुनिश्चित गर्ने त नयाँ पुस्ताले हो नि त। आज हामीले मेरो बाजेले पनि शेरबहादुर देउवा र केपी ओलीलाई उहाँलाई नेता मान्नुपर्ने, मेरो बुवाले पनि उहाँलाई नेता मान्नुभयो, मैले पनि नेता मान्नुपर्ने र मेरो छोरो पनि 20-21 वर्ष उसले पनि नेता मानिदिनु पर्ने र यो देश परिवर्तन हुन्थ्यो।
यो देश परिवर्तन हुन्थ्यो, परिवर्तन सङ्घारमा हुन्थ्यो र नेपाली जनताको भविष्य चाहिँ सुनिश्चित हुन्थ्यो भने चाहिँ हामी मान्थ्यौँ क्या मान्थ्यौँ।
बेलुकासम्म न्यायालयले न्याय दिन्छ भन्ने आशा गरौँ। र तपाईँहरू पछि पनि जति दिनदेखिबाट निरन्तर लागि भएको छ, त्यसबेला म महिला दिनदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
हामीले त विकल्प खोज्या हो नि त। रवि हल्का बालेनहरू गोपीहरू विभिन्न चाहिँ शक्तिहरू त आएर चाहिँ देशलाई के गर्नुपर्छ, हाम्रो भविष्यमाथि यो जसरी खेलवाड गरिएको छ, यी पुराना दलहरूले जसरी खेलवाड गरेका छन्, उनीहरूको विरुद्धमा अब खम्बा भएर उभिनुपर्छ हामीले भनेर एउटा चाहिँ उद्देश्यले चाहिँ रवि लामिछाने आउनु भएको हो।
रातिको 12 बजे पनि उहाँहरूले जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालय अगाडि गएर जुन प्रकारको जुन साहस हिम्मत देखाउनु भएको छ, साँच्चै भन्नुपर्दा तपाईँप्रति नतमस्तक छु र म मेरो शिर निहुराएर महिला दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
उहाँमाथि एउटा अन्याय भएको छ।
र युवाहरूमा फेरि पुरुष दाजुभाइको कुनै महत्त्व छैन भन्ने खोजेको होइन।
जसरी अस्ति चितवनबाट ल्याउँदै गर्दाखेरि उहाँलाई मध्यरातमा ल्याइयो, 12 बजे ल्याइयो।
महिलाहरूले आफ्नो घर परिवार वंशागति सबै चिज मिलाएर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
के मानव अधिकारको कुरा आउँदैन, प्रसङ्ग उठ्दैन? के मेरो आफ्नो अधिकार हुँदैन, तपाईँको अधिकार हुँदैन, मानव अधिकारको सुनिश्चित हुन पर्दैन?
त्यो हिम्मत, त्यो साहसको लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै महिला यो कार्यक्रममा कार्यक्रमलाई सफल बनाउन एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने अहिलेको वर्तमान जिल्ला सभापति पृथ्वीनाथ अधिकारी सरलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्दै र पोखरा महानगर सभापति नारायण आचार्य सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा मन्तव्यहरू यही अन्त्यमा घोषणा गर्छु र यो कार्यक्रम पनि यही अन्त्य भएको जानकारी गराउन चाहन्छु।
त्यसले गर्दाखेरि रविजीमाथि घोर अन्याय भएकै कुरा छ। यो मैले भनेको कुरा होइन, फेरि आम जनताले भनेको कुरा हो। आम जनताले, आम युवाले रविमाथि अन्याय भयो भनेर स्वीकारिसकेको छ। त्यसले गर्दाखेरि अब सरकारले यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको गठबन्धन सरकार, कहाँ तपाईँको पूर्वीय ध्रुव र तपाईँको पश्चिमी ध्रुव, उत्तर ध्रुव र दक्षिण ध्रुवका यी दुईटा ध्रुवहरू जहिले पनि विकर्षण हुने ध्रुवहरू आज आकर्षण भएको छ।
हस् नमस्कार, जय गण्डकी।
त्यसले गर्दा उनीहरूलाई हामीले सचेत पनि गराउन चाहन्छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले सुरु गरिहाल्नुभयो। म माथि हिजो पनि फेरि पुनः यो शान्तिपूर्ण नागरिक आन्दोलनमा चाहिँ म माथि त्यो भिडबाट तानेर कन्सर्टमा मुक्काहरू प्रहार भएको छ। अधिकांश साथीहरूलाई चाहिँ नि तपाईँको चाहिँ लट्ठीहरू प्रहार भएको छ। म असाध्यै घाइते भनेर म हस्पिटलाइज नै भर्ना हुने अवस्था चाहिँ अस्तिको जस्तो छैन, तर म माथि नियोजित रूपमा मुक्का प्रहार भएको छ, बुटहरू प्रहार भएको छ।
खैर, तपाईँको यो शान्तिपूर्ण आन्दोलन भनिरहेर रासोपाले विगत केही दिनदेखि गरि नै रहेको छ आन्दोलन, तर जब जब शान्तिपूर्ण आन्दोलन भनिन्छ तपाईँ आफै सभापति हुनुहुन्छ, आफैमाथि पनि चोटपटक लाग्छ, घाइते हुनुहुन्छ। यो खासमा भएको चाहिँ के हो? तपाईँ के गरी त्यो स्थिति कसरी आइपुग्यो?
हजुरको यो असाध्यै र स्वतन्त्र मिडियाहरू पनि मार्फतबाट म फेरि के एउटा जानकारी जुन तपाईँको आम नागरिकमाझ पुर्याउन चाहन्छु भनेदेखि यो हामीले यो रवि लामिछानेको अन्यायको विरुद्ध निरन्तर यो बदनियत राखेर सरकारले प्रतिशोध साधेर पटक पटक म्याद थप गर्ने र विभिन्न अभियोग लाएर यो जिल्लाहरू घुमाउने प्रयत्न हामीले गऱ्यौँ। यो राज्यबाट भएको देखियो र यो रातारात चितवनबाट चाहिँ तपाईँको उहाँको मानवाधिकार समेत पनि उहाँको चाहिँ ह्युमन राइट्सलाई पनि ख्याल नगरिकन रातारात तपाईँको चाहिँ एउटा चितवनबाट चाहिँ परिवारलाई जानकारी नदिई, वकिलहरूलाई पनि जानकारी नदिकन तपाईँको रातारात भगाउने प्रयास पनि गरियो। त्यस कारणले गर्दा उहाँको जीवन रक्षाको लागि र साँच्चीकै उहाँको रवि लामिछानेको न्यायको लागि हामीले चाहिँ शान्तिपूर्ण रूपमा हामीले प्रदर्शन गरिराखेका छौँ। र अर्को कुरा त्यो भन्दै गर्दाखेरि चाहिँ हामी घाइते हुनुमा हामीले यसले ठुलो फरक नपर्ला, तर साँच्चीकै यो देशमा राम्रा मान्छेहरू त्यहाँ पुग्छन् कि पुग्दैनन् भन्ने कुरामा हामी सचेत छौँ। त्यो भन्दै गर्दाखेरि तपाईँको म शान्तिपूर्ण रूपमा असाध्यै एकदमै शान्तिपूर्ण रूपमा साथीहरूलाई प्रशासनलाई सघाउनको निमित्त, न्यायालयलाई सघाउनको निमित्त ढुङ्गाहरू कसैबाट घुसपैठ भयो भने त्यो नियन्त्रण गर्नुहोस् भन्दा भन्दै म माथि तपाईँहरूकै मिडियाबाट केही फुटेजहरू कभर भएको हामीलाई जानकारी पनि छ। म माथि त्यो भन्दै गर्दा बिच भिडबाट मलाई तानेर लगेर कठालोमा समातेर लगेर मुक्काहरू प्रहार भएको छ। तपाईँहरूकै मिडियाबाट मलाई अझ विशेष जानकारी भयो। अहिले पनि कन्सर्टमा केही दागहरू देखिराखेको छु। मेरो चस्मा, मेरो नियमित लाउने पावरवाला चस्मा फुटाइएको छ। मैले साँच्चीकै भन्नुहुन्छ भने मैले टाढाका मान्छेहरू मैले देख्न सक्ने अवस्था अहिले पनि छैन। मैले यो नर्मल चस्मा अहिले यहीँ चाहिँ तपाईँको यहाँको मार्केटबाट किनेर मैले प्रयोग गरेको छु। त्यस कारणले गर्दा मेरो चस्माहरू फुटाइएको छ। निर्घात रूपमा मेरो पनि खुट्टामा फेरि पुनः चोटपटक लाग्ने गरी देखिने चोटपटक लाग्ने गरी मलाई निर्घात रूपमा कुटपिट गरेको छ। हाम्रा साथीहरूको बिचमा टाउकोमा प्रहार गरिएको छ। स्वतन्त्र साथीहरू आम नागरिकमा निरन्तर प्रहार गरेको छ। त्यस कारणले गर्दा यो शान्तिपूर्ण दमनमा अहिले पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने नियोजित रूपमा हाम्रा साथी, म लगायतका मेरा साथीभाइमा निरन्तर प्रहार भएको देखिएको छ।
अब आज रासोपा सभापति रवि लामिछानेज्यूलाई हिजो मात्रै अदालत लग्नको लागि भनेर पर्साबाट तपाईँको पोखरा ल्याइएको छ। अनि लगभग तपाईँको कास्की जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। अनि 6 बजेतिर चाहिँ तपाईँको फिस्टल अस्पतालमा चाहिँ उहाँको स्वास्थ्य जाँच गर्नको लागि लगिएको थियो। तपाईँहरूले चाहिँ के पाउनुभयो? उहाँको स्वास्थ्य अवस्थाबारे के जानकार हुनुहुन्छ?
तपाईँले यो भन्दै गर्दाखेरि पार्टी सभापतिज्यूले आज म निरन्तर घाइते भइराखेको देखेर निरन्तर शान्तिपूर्ण आन्दोलनमा तपाईँमाथि निरन्तर किन प्रहार भयो भनेर हिजो पार्टी सभापतिज्यूले
खै हो, तपाईँ त हिजो सभापतिज्यूलाई भेट्न हिरासत पनि जानुभएको थियो, हो के भयो, कुराकानी के भयो?
हो। अनि त्यस कारणले गर्दा म पार्टी सभापतिज्यूलाई भेट्दा उहाँसँग अदम्य साहस, प्रतिबद्धता र नागरिकको लागि, जनता र देशको लागि उहाँले जुन अठोट र प्रतिबद्धता हिजो जे देख्नु भएको छ अहिले पनि त्यही पाएँ। र म निरन्तर ममाथि यो सुनिश्चित प्रहार भएको देखेर उहाँ असाध्यै चिन्तित पनि हुनुभयो। कोही पनि नागरिकहरू चाहिँ आन्दोलनबाट अथवा अभियानबाट कोही पनि साथीहरूको, कोही पनि नागरिकको, कोही पनि जनताको रगत पनि नबगोस् भन्ने कुरामा उहाँ एकदमै सचेत हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। निरन्तर अभियानको कुरामा हाम्रा सत्कर्म भनेको नागरिकको हितको लागि गर्नुपर्छ, त्यो कुरामा ख्याल गर्नुहोला। म यहाँ न्यायालयबाट चाहिँ एकदमै चाहिँ नि न्यायालयले पूर्ण विश्वास छ, न्यायालयले सही निर्णय गर्नेछ भन्ने विश्वास छ। नागरिकको भरोसा पनि अदालतप्रति छ, न्यायालयप्रति छ। त्यस कारणले गर्दा म सही न्याय पाएर म साँच्चीकै नै बाहिर आएर म यो देशमा आमूल परिवर्तनको निमित्त केही माफियाहरू, भ्रष्टाचारीहरूले मलाई निरन्तर रूपमा एउटा प्रतिशोध साधे पनि त्यसको निमित्त अडिग भएर म मेरो एउटा निर्विकल्प रूपमा हाम्रो नागरिकको लागि अगाडि बढ्नेछु भन्ने अठोट पनि हिजो पुनः असाध्यै साहसका साथ भन्नुभएको छ।
सभापति लामिछानेज्यूलाई चाहिँ तपाईँको कार्तिक 2 गते पार्टी कार्यालयबाट पक्राउ गरिएको थियो, त्यसपछि यहीँनिर लिएर आइयो, पोखरामै लिएर आइएको थियो। आज सातौँ पटक उहाँलाई म्याद थपको लागि अदालत लगिँदैछ। के छ उहाँको छुट्ने सम्भावना छ कि म्याद थप हुनेवाला छ कि के छ? तपाईँले पाउनु भएको जानकारी अनुसार के छ, तपाईँहरूको तयारी के हो?
अहिले यस्तो छ, तपाईँले भनेकै जस्तो अदालतमा साँच्चीकै भन्नुहुन्छ, अदालत असाध्यै सम्मान, अदालतको विषयमा धेरै हामीले बोल्दाखेरि कतै कतै मलाई पनि मन दुख्छ, किनभने कि अदालत असाध्यै सबै नागरिकलाई हेर्ने आँखा एउटै हुनुपर्छ भन्ने मेरो पनि ठम्माइ हो, तपाईँ हाम्रो सबैको ठम्माइ एउटै हो। तर त्यो भन्दै गर्दा केही राजनीतिक आडमा अथवा राजनीतिक तपाईँको चाहिँ नि एउटा प्रतिशोधको आडमा अथवा प्रभाव र दबावको आडमा कतै रवि लामिछानेलाई फेरि पुनः एउटा छानबिनको नाममा, अनुसन्धानको नाममा फेरि म्याद थप गरेर पूर्वपक्षमा चलाउने हो कि भन्नेमा हामी सशङ्कित त छौँ। तर त्यो सशङ्कित हुँदै गर्दा यहाँबाट न्यायालयलाई, आम नागरिकलाई फेरि स्पष्ट भइसकेका पनि छौँ हामी, कतै यो फेरि प्रभाव र दबावमा परेर रवि लामिछाने पूर्वपक्षमा पठाउने हो कि भन्ने कुरा असाध्यै सशङ्कित छौँ। त्यो भन्दै गर्दा यदि रवि लामिछाने छुट्ने सम्भावना असाध्यै धेरै किन देख्छु भनेदेखि उहाँसँग अहिले यथेष्ट प्रमाणहरू नभेटिएको अवस्था हो। तर त्यो भन्दै गर्दा उहाँलाई फेरि केही भ्रष्ट माफियाहरू, देशका भ्रष्टाचारी माफियाहरूलाई चाहिँ अभियोग नलगाउने, उहाँलाई छानबिन नराख्ने, तर पार्टी सभापति रवि लामिछानेलाई चाहिँ निरन्तर उहाँलाई चाहिँ छानबिनको नाममा, अनुसन्धानको नाममा अदालत बाहिर राखेर पनि, हिरासत बाहिर राखेर पनि अनुसन्धान र तपाईँ गर्ने सक्ने सम्भावना थियो। तर त्यो भन्दै गर्दा फेरि कतै कतै यो अदालतले, कतै यो चाहिँ तपाईँको यो न्यायालयले, कतै भ्रष्ट सरकारले फेरि फेरि प्रतिशोध साधेर बदनियत राखेर कतै फेरि एउटा तपाईँको सरकारी वकिल कार्यालयबाट केही दिन म्याद थपेर छानबिनको नाममा, यो प्रतिवेदन अध्ययनको नाममा अदालतलाई प्रभावमा पार्छ कि भन्ने कुरामा हामी सशङ्कित छौँ। जहाँसम्म लाग्छ अहिलेसम्म प्राप्त सूचना अनुसार उहाँलाई साँच्चीकै जेलै चलान गर्नुपर्ने, तपाईँको चाहिँ नि पूर्वपक्ष पठाउनु पर्ने त्यस्तो यथेष्ट प्रमाणहरू चाहिँ नभेटेको हामीलाई अवस्था छ।
तपाईँले रवि लामिछानेज्यू आफ्नो सभापतिज्यू छुट्छ भन्दै गर्दाखेरि अहिले सामाजिक सञ्जालमा समाचारहरूमा के पनि आइरहेको छ भन्दाखेरि रवि लामिछानेज्यूले चाहिँ राजकोटमा अस्पताल बनाउँदै गर्दाखेरि त्यहाँनिर पनि पैसाको हिनामिना भएको थियो भनेर चाहिँ समाचारहरू आइरहेको छ। तपाईँलाई यो बारेमा जानकारी हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँले यो भन्दै गर्दा हामीले पनि केही मिडियाबाट हेर्नुहोस् है, तपाईँले भनेकै जस्तै सार्वजनिक मिडिया जो देशको लागि हितको लागि बोल्ने सार्वजनिक मिडियाहरू हुन्छ तिनीहरूले राष्ट्रिय समाचार कहिले बनाएनन् हेर्नुहोस् है, निरन्तर।
खैर हामीले त्यो विषयमा त हामीले छलफल नगरौँ, र पनि मैले बुझ्न खोजेको तपाईँको सभापतिज्यूमाथि राजकोटमा अस्पताल बनाउँदै गर्दाखेरि पैसाको हिनामिना भएको आरोप लगाइएको छ, प्रहरीले त्यो मुद्दालाई पनि लिएर अनुसन्धान गर्ने तयारी रहेको छ भनेर भनिएको छ। मैले जान्न खोजेको तपाईँलाई यो विषयमा जानकार हुनुहुन्छ हुनुहुन्न? तपाईँले छुट्छ भन्दै गर्दाखेरि के आधारले छुट्छन् भन्ने कुरा हो नि त।
ओके प्लिज, तपाईँले भनेकै जस्तै अहिले त्यही त भन्दैछु, विभिन्न शीर्षकमा अहिलेसम्म रवि लामिछानेले जति पनि सामाजिक कामहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा देशको हितको लागि जति पनि काम गर्नुभएको छ ती सबैलाई मध्यनजर राखेर राज्यले कहीँ प्रमाण नभेटिसकेपछि अरू अरू विभिन्न अभियोग लगाउने भन्ने कुरा हामीले पनि सुनिराखेका छौँ।
मुद्दामाथि मुद्दा थपिँदैछ नि त।
तर हिम्मत छ भने यो सरकारलाई, यो अदालतलाई पनि सबैलाई हामी के भन्न चाहन्छौँ भने यस्तो अभियोजन कुनै पनि भ्रष्ट नेताहरूलाई, संसदमा रहेका अधिकांश नेताहरूलाई छानबिन गर्ने भने संसद भवन खाली हुन्छ, हामीलाई थाहा छ। तर त्यो भन्दै गर्दा रवि लामिछानेलाई हामीलाई उम्काउनुको निमित्त हामीले यो भनिराखेका छैनौँ। रवि लामिछानेमाथि उहाँको विभिन्न कुरामा प्रश्न उठ्छ भने अदालत बाहिर राखेर तपाईँलाई अनुसन्धान गर्न सकिने अवस्था छ। त्यसैलाई टेकेर उहाँले चाहिँ विभिन्न अभियोग राखेर प्रमाणित हुन्छ भने उहाँलाई जेल पठाउनुहोस्, यो देश कति लुट्नु छ लुट्नुहोस्, हामी तयार छौँ। तर त्यो भन्दै गर्दा कुनै पनि शीर्षकमा, चाहे राजकोट अस्पतालको केस होस्, चाहे विभिन्न सहकारीको विवाहको केस होस्, अहिले तपाईँले त्यो भन्दै गर्दा सहकारी पीडितको मुद्दा ओझेलमा राख्ने र अन्य गिरिबन्धु लगायतका दर्जनौँ भ्रष्ट माफियाहरूको केस ओझेलमा पार्ने रवि लामिछानेमाथि प्रतिशोध साधेर यो सरकार टिकाउने खेल हो। त्यस कारणले नागरिकले स्पष्ट बुझिसकेका छन् र अधिकांश दलका नेताहरू, राष्ट्रिय नेताहरूले पनि बुझिसकेका छन्। जस्तै प्रचण्डले पनि बोलिसक्नु भएको छ, अधिकांश अन्य पार्टीका दलका नेताहरूले बोलिसक्नु भएको छ। त्यस कारणले गर्दा सबै नागरिक र दलका नेताहरू स्पष्ट छौँ र रवि लामिछाने यस किसिमको प्रतिशोध साधेर पुनः बदनियत राखेर पूर्वपक्ष पठाइन्छ भने अब आम नागरिक, शुभेच्छुकहरू, अन्य दलहरू, बाँकी दलहरू मैदानमा ऐतिहासिक जनआन्दोलनको लागि साथीहरू सबै नै मैदानमा उत्रिने अठोट र बाचाका साथ हामीले निर्णय गरिसकेका छौँ।
तपाईँको यहाँनिर कास्कीबाट आज अदालतले के फैसला गर्छ त्यो त बाँकी नै छ।
र पनि यहाँनिरबाट फैसला भएसँगै चाहिँ अन्य ठाउँमा जुन जुन जिल्लामा तपाईँको बुटवल भयो, पर्सा भयो, अन्य चितवनमा पनि लगिएको थियो, त्यो स्थानमा पनि फेरि बहसको लागि लगिने तयारी छ भनेर भनिएको छ। तपाईँले जानकारी हुनुहुन्छ भने यो विषयमा चाहिँ?
यो विषयमा हामीले तपाईँको सार्वजनिक मिडियाबाट नै हामीले चाहिँ यो पुष्टिको आधार होइन, तर यो त्यो सूचना चाहिँ पहिला चाहिँ के हुन्छ भने ती मिडियाहरूलाई पुग्छ कि जो त्यो आन्तरिक रूपमा भएका अदालतका कुनै केसहरू हुन्छ भने त्यो सार्वजनिक रूपमा चाहिँ बाहिर आउनुभन्दा पूर्व, हाम्रै वकिलहरूलाई आउनु पूर्व पनि, तपाईँको आउने पूर्व पनि ती मिडियाहरूका ती खबरहरू पुगिराखेको छ।
हजुर हजुर,
त्यो कसरी त्यो स्रोत पुगेको छ, हामी यो माथि प्रश्न पनि छ। ती स्रोत, ती मिडियाहरूले चाहिँ राष्ट्रिय खबरहरू नछाप्ने, नलेख्ने, तर रवि लामिछाने पछि लागेको लागे गरेर यो देश लुट्ने प्रयत्न गरिराखेको कुरामा हामी सजग छौँ। तर यो देशमा साँच्चीकै रवि लामिछानेलाई सिद्धाएर यो देश बन्छ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न तयार छौँ। यो देश बनाउन तपाईँ तयार हुनुहुन्छ? त्यस कारणले उहाँहरूले नबनाएकै कारण, यो देश लुटिरहेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। यो 2 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश लुटेको हो, यो देश बर्बाद हामीले गरेका हौँ। यो देश र विकास र निर्माण र व्यतिथि रोक्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। हामी एक इन्च पनि विचलित भएका छैनौँ। हामी झन् बलियो र सशक्त भएर आन्दोलन मात्र होइन, विकास निर्माण र व्यतिथि रोक्नको निमित्त हाम्रो उदय हो। त्यो कुरामा असाध्यै सचेत छौँ। हामी यो आन्दोलनमा मात्र फोकस छैनौँ। राष्ट्रिय राजनीतिका व्यतिथि रोक्नको निमित्त एउटा विज्ञ टिमसहित नै हामी भूगोलमा अब कुनै पनि जिल्लामा त्यो व्यतिथि रोक्नको निमित्त एउटा जम्बो टिमसहित नै रिसर्चको लागि एउटा टिमसहित नै 1-2 दिनमा मैदानमा होमिँदैछौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सभापति।
हस्, धन्यवाद। हस्, thank you sir.